सबैभन्दा बढी रुचाइएको गीत भन्छ मलाई हैन। सालैजो गाएर चाहिँ सबैजनाले धेरै बढी रुचाउनु भयो। त्यही गीत चाहिँ तपाईहरुको लागि थोरै राख्न चाहन्छु है त। मर्सी धान झुल्यो माछी है भुल्यो सालैजो खोलीको लेउ लेउमा, छातीको दाया सानुको माया सालैजो गलबन्दीको छेउ छेउमा, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। यो देब्रेपट्टि भनेको चाहिँ कतिले बुझ्नुहुन्न होला, किन देब्रेपट्टि दाहिनेपट्टि नै भन्यो हुन्थ्यो नि जस्तो लाग्छ होला होइन, तर देब्रेपट्टि चाहिँ मुटु हुन्छ, हर्ट हुन्छ, त्यही भएर देब्रेपट्टि भनेको है। जो मेरो लागि यो बाहिर रोइदिनु भयो होइन, मनदेखि रोइदिनु भयो मेरो लागि होइन, सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, उहाँहरूको लागि चाहिँ सागर अझै पनि छ म्युजिक इन्डस्ट्रीमा, कहिले पनि हराउने छैन भन्ने सोचको साथ चाहिँ म हजुरहरूलाई एउटा नरुनुहोस् है भन्ने एउटा गीत चाहिँ हजुरहरूको लागि डेडिकेटेड गर्न चाहन्छु। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, पानी परेपछिको आकाश खुले झैँ, म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। Thank you. नरुनु है कोही पनि, सबैजना दुखी नहुनु होला, म खुसी छु, तपाईँहरू पनि खुसी हुनुहोला।
सागरजी, अब तपाईँको फ्यान्स अहिले यति जुट्नु भएको छ कि हामी नेपाल आइडलको प्राइज विनरलाई भन्दा बढी हामी चाहिँ सपोर्ट उहाँको लागि कलेक्सन गर्छौँ भन्ने पनि त्यो क्याम्पेनिङ पनि मैले कता कता सामाजिक सञ्जालहरूमा देखिरहेको छु होइन। के तपाईँ खुसी नै हुनुहुन्छ यसबाट? दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। हामी आज एकजना विशेष अतिथिसँग छौँ र उहाँको नाम हो सागर आले। सागर आलेको अहिले सर्वत्र सामाजिक सञ्जालहरूमा खोजी भइरहेको छ। सागर आले के गर्दै हुनुहुन्छ भनेर सबैले अहिले जिज्ञासा राखिराख्नु भएको छ। सागरजी, welcome to मेरो अनलाइन टिभी।
ओके, नमस्ते सम्पूर्णमा, अनि हजुरलाई thank you, मलाई यो ठाउँसम्म स्थान दिनुभयो, आएर बोल्ने मौका दिनुभएको छ, thank you.
सागरजी, अहिले यत्रतत्र तपाईँको खोजी भइरहेको छ होइन। तपाईँ नेपाल आइडलको मञ्चबाट बाहिरिँदाखेरि अत्यन्तै हर्षित मुद्रामा होइन, त्यस्तो कुनै दुःख थिएन। के भन्नुहुन्छ तपाईँको दर्शकहरूमा चाहिँ फेरि तपाईँको फ्यान्समा, फलोवर्समा चाहिँ रुवाबासी छ अहिलेसम्म पनि?
यस्तो हो, अब माया गर्नुहुन्छ मलाई होइन, अब त्यो एउटा माया पोख्ने बाटो हो जस्तो लाग्छ मलाई। अब माया कसरी पोखौँ होइन, अब त्यही त हो नि, अब आफ्नो फेभरेट कन्टेस्टेन्ट हुन्छ सबैको होइन, अब आफ्नो फेभरेट कन्टेस्टेन्ट जाँदाखेरि जसलाई पनि दुःख हुन्छ, उहाँहरूले चाहिँ मलाई एउटा मायाको स्वरूप त्यो रुवाबासी या कराएर हुन्छ के गरेर हुन्छ देखाइदिनु भएको छ र त्यसको लागि म उहाँहरूप्रति एकदमै thank you भन्न चाहन्छु। र आउँदो दिनहरूमा चाहिँ अझै पनि धेरैजना रोइराख्नु भएको छ होइन, नर्भस दुःखी हुनुभएको छ र दुःखी नहुनुहोला, सागर अझै पनि छ, नेपाल आइडलबाट मात्र बाहिरको हो, म्युजिक इन्डस्ट्रीमा अझै केही गर्नेछ सागरले, अब चाहिँ रोएर होइन हाँसेर साथ दिनु होला मलाई भन्न चाहन्छु।
यसो पनि भनिन्छ नि, तपाईँ बाहिर चाहिँ एकदमै हाँस्ने मानिसहरू अथवा बाहिर खुसी देखिने मानिसहरू भित्रभित्रै आफै पीडामा हुन्छन् भन्ने पनि एउटा भनाइ छ। सागर त्यस्तो पीडामा अथवा समस्यामा त हुनुहुन्न?
त्यस्तो केही पनि छैन, म पीडामा त्यस्तो पीडा भन्ने कुरा मेरो मनभित्र छँदै छैन होइन, म सधैँ हाँस्छु, म धेरै जस्तो हाँसी नै रहेको हुन्छु, मान्छेहरूले बढी हाँस्छ पनि भन्छन् होइन, त्यो पीडा भन्ने चिज मेरो मनमा छैन जस्तो लाग्छ। त्यही हो, अब एउटा लक्ष्य हुन्छ मान्छेको अगाडि बढ्ने, अब जुन लक्ष्य लिएर आएको हुन्छ अब त्यो ठाउँसम्म पुगौँ है भन्ने त जसको पनि एउटा धारणा हुन्छ पक्कै पनि है। अब त्यही हो, अब त्यो लक्ष्यमा पुग्न सकिएन, अलिकति दुःख त जसलाई पनि लाग्छ कि, तर त्यो फालिएर म यस्तो भएँ है, मेरो अब जिन्दगी सकियो है भन्ने जस्तो चाहिँ मलाई लागेको छैन। किनभने सबैले यति धेरै माया गर्नुभएको छ। अब मलाई बाहिर निस्केपछि थाहा भयो कि मलाई माया गर्ने कति छन् भन्ने कुरा होइन। अब त्यही हो, एउटा ल नेपाल आइडलमा आएर मैले के पाउँछु, के पाउनको लागि आइरहेको छु भन्ने कुरा हो। अब सबैले चिनिदियोस्, सबैले माया गरिदियोस् भन्ने कुरा त हो नि। अब निस्केपछि सबैले माया गर्नुभएको छ, सबैले चिनिदिनु भएको छ, सबै ठाउँहरू सम्झिनु भएको छ, त्योभन्दा ठुलो कुरो के नै हुन्छ र मेरो लागि।
तपाईँको ती फ्यान्स जो एकदमै डाइहार्ड फ्यान्स हुनुहुन्छ, उहाँलाई सम्झेर एउटा छोटो मिठो गीत गाइदिनु पर्यो भने कुन गीत उहाँहरूप्रति समर्पित गर्नुहुन्छ सागरजी?
त्यही हो, अब सबैजना मैले सबै प्रकारको गीतहरू गाउँछु भनेर सबैले भनिराख्नु भएको छ होइन। अब मलाई धेरैले माया गर्नुहुन्छ, उहाँहरूको लागि भनेर चाहिँ म एउटा सानो गीत सुनाउन चाहन्छु है त, जुन अडिसनमा सबैभन्दा बढी रुचाइएको गीत भन्छ मलाई होइन, सालैजो गाएर चाहिँ सबैजनाले धेरै बढी रुचाउनु भयो, त्यही गीत चाहिँ तपाईँहरूको लागि थोरै राख्न चाहन्छु है त। मर्सी धान झुल्यो माछी है भुल्यो सालै जो खोलीको लेउ लेउमा, छातीको दाया सानुको माया सालै जो गलबन्दीको छेउ छेउमा, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। यो देब्रेपट्टि भनेको चाहिँ कतिले बुझ्नुहुन्न होला, किन देब्रेपट्टि दाहिनेपट्टि नै भन्यो हुन्थ्यो नि जस्तो लाग्छ होला होइन, तर देब्रेपट्टि चाहिँ मुटु हुन्छ, हर्ट हुन्छ, त्यही भएर देब्रेपट्टि भनेको है।
भनेपछि ती सबै फ्यान्स जसले तपाईँलाई साह्रै असाध्यै माया गर्नुहुन्छ उहाँहरू चाहिँ देब्रेपट्टि मुटुमा हुनुहुन्छ।
हजुर, सबैजना मेरो जो जति छ सबैले मलाई माया गर्नुभएको छ होइन, र जतिले मलाई गाली गर्नुभयो, अब चाहिँ म नेपाल आइडलबाट बाहिरिसकेको छु, त्यो माया दिनु होला भन्न चाहन्छु। अब हजुरहरूले जतिले गाली गर्नुभएको छ तपाईँहरूको पनि म मन जित्न चाहन्छु र हजुरहरू सम्पूर्णलाई म मेरो देब्रेपट्टि छातीमा नै राख्न चाहन्छु।
गाली भन्नाले कसले गाली दियो तपाईँलाई?
त्यही हो, अब सबैको आफ्नो फ्यान हुन्छ होइन। अब म चाहिँ मेरो फ्यानहरूलाई के भन्न चाहन्छु भने, र के भन्थेँ पहिला पनि भने, हजुरहरूले यदि मलाई माया गर्नुहुन्छ भने मलाई माया गर्नुहोस्। यदि हजुरहरूले अरूलाई सायद म फेभरेट हो भने अरू फेभरेट होइन भने पनि उहाँहरूलाई पनि माया गर्नुहोस्, तर कति कुन कसलाई कति माया गर्ने भन्नेतर्फ लाग्छ होइन। मलाई माया गर्नुहोस् तर अरूलाई नराम्रो नभनिदिनुहोस् जस्तो लाग्थ्यो मलाई होइन। हो, अब नराम्रो कुराहरू पक्कै पनि आउँछ, राम्रो ठाउँमा नराम्रो कुराहरू आउँछ होइन। अब त्यही हो, अब एउटा चिज नराम्रो भनिदिँदा पनि अब हुन्छ नि, अब मैले के बिराएछु है, के गल्ती गरेछु जस्तो लाग्छ नि, फिल हुन्छ नि त्यो त होइन। त्यही हो, अब गाली गरिदिनु भयो, त्यो गालीको पनि म उहाँहरूलाई धन्यवाद नै भन्न चाहन्छु होइन। अब त्यो कसरी मैले राम्रो गर्न सकौँ, उहाँहरूलाई कसरी राम्रो मेरो मतर्फ आकर्षित बनाउन सकौँ होइन, कसरी राम्रो गर्न सक्छु भविष्यमा भन्नेतर्फ चाहिँ अवश्य नै लाग्नेछु।
जस्तो सामाजिक सञ्जालहरूमा धेरै चाहिँ तपाईँको महिला फ्यानहरू रोइरहेको चाहिँ भिडियोहरू पनि भाइरल भए, के भन्नुहुन्छ?
त्यो मैले अघि भनिसकेँ होइन, उहाँहरूको माया हो होइन। अब माया पनि के हो भने त्यो मेरो कलालाई माया, मेरो गलालाई माया गरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब म पहिला मेरो यो शरीर सागरलाई चाहिँ माया गरेको होइन, मेरो जे थियो नि होइन, जे देखाएँ मैले नेपाल आइडलमा त्यो एउटा कला, मेरो कलाप्रति सम्मान गरेको जस्तो लाग्छ उहाँहरूले मलाई। त्यही भएर अब हो, अरू जुन सम्मान देखाइदिनु भयो, अब चाहिँ त्यो सम्मानलाई चाहिँ एउटा हाँसेर हुन्छ कि के गरेर हुन्छ, सागरलाई कसरी अगाडि बढाउन सकिन्छ होइन, उसलाई के गर्दा राम्रो उसलाई हौसला मिल्छ भन्नेतर्फ लागिदिनु होला, हाँसिदिनु होला भन्न चाहन्छु।
भिडियो हेर्नुभयो त्यो रोइराखेको, तपाईँको फ्यान रोइराखेको एउटा भिडियो भाइरल भएको थियो?
मैले हेरेको थिएँ, उहाँ धेरै नै रुनु भएको थियो होइन। अब त्यही त हो नि, माया हो। र सबै हेरेको थिएँ मैले, म आउट भएपछि सबैजनाले धेरै माया देखाउनु भएको थियो, कसैले मोबाइल फुटाउनु भएको थियो, कसैले टिभी फुटाउनु भएको थियो होइन, कसैले रोइराख्नु भएको थियो होइन। अब त्यही त हो नि, अब त्यो एउटा माया हो, त्यो सब नगरिदिनु होला भन्न चाहन्छु अबको दिनहरूमा चाहिँ।
तपाईँलाई पर्सनल्ली फोन गरेर अथवा मेसेन्जरमा अथवा भाइबरमा कल गरेर रुने मानिस चाहिँ कति छन्?
धेरै नै हुनुहुन्छ, धेरै नै हुनुहुन्थ्यो होइन। अब म रुन्न भनेको मान्छेलाई पनि होइन, म रोएको थिइनँ पहिला होइन, उहाँहरूको कस्तो फिल भयो कि मलाई उहाँहरूले फोन गरेर रोइदिएपछि मेरो मन चाहिँ फेरि एकदम के अब हुन्छ नि, अरू रोएको देख्न सक्दैन मेरो मनले होइन, कस्तो भित्रदेखि नै ऊ भइहाल्छ मलाई होइन। अनि उहाँहरू रुनुहुन्थ्यो अनि कस्तो फिल हुन्थ्यो कि मलाई, कस्तो फिल कि अब मेरै आँखाबाट आँसु झारिदिनुहुन्थ्यो उहाँहरूले रोएर होइन। त्यही हो, अब एउटा माया देखाइराख्नु भएको थियो होइन, रोएर पनि सबैजनाले धेरै नै धेरै नै धेरै नै हुनुहुन्थ्यो त्यस्तो रोएर फोन गर्ने होइन। अब त्यो माया के हो भने अब म मान्छेहरू भन्छ नि अब बलेको आगो ताप्छन् सबैले भनेर, तर मलाई चाहिँ के लाग्छ भने मेरो फ्यानहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरू चाहिँ केवल बलेको आगो मात्रै ताप्नु हुँदैन जस्तो लाग्छ। सागर नेपाल आइडलमा हुँदा पनि त्यतिकै माया गर्नुहुन्थ्यो र सागर नेपाल आइडलबाट बाहिर निस्किएपछि पनि त्यतिकै माया गर्नुहुन्छ जस्तो लागिरहेको छ र माया गरी पनि राख्नु भएको छ, सबै ठाउँहरू सम्झी पनि राख्नु भएको छ। उहाँहरूलाई चाहिँ मेरो धेरै नै धन्यवाद दिन चाहन्छु।
अब नेपाल आइडलमा 3 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ होइन, तपाईँहरू पनि विजेता जस्तै हो, तर अब तीनमध्ये तपाईँको एकदमै बेस्ट फ्रेन्ड प्रताप दास, तपाईँले मञ्चबाटै I love you Pratap भनेर भन्नुभएको थियो, उहाँले जितोस् भन्ने चाहिँ मनमा छ तपाईँलाई?
अब मनमा जितोस् भन्ने त त्यही हो, सबैजना डिजर्भिङ नै हुनुहुन्छ, यसले जितोस् उसले जितोस् भन्ने त छैन कि। अब हामी प्रताप चाहिँ मेरो रुममेट हो, सुरज दाई प्रताप मेरो रुममेट हो होइन। अब त्यही त पक्कै पनि अब आफ्नो हुन्छ नि, अब छिमेकीको साथीभाइ र आफ्नो दाजुभाइमा त अलिअलि भिन्नता त पक्कै पनि हुन्छ होइन। अब हामी एउटै सिरानी गरेर सुत्ने अनि हुन्छ नि अब एउटै थालमा खाने होइन, हामी ए उसले खाए मैले अलिकति खाएपछि उसले पनि त्यो खानै पर्थ्यो होइन, जुठो सेयर गरेर खानै पर्ने के, त्यो बानी लागिसकेको के। अनि त्यस्तो हुँदाखेरि कति माया बस्छ भन्ने कुरा त सबैलाई थाहै नै हुन्छ होइन आफू दाजुभाइमा। अनि त्यही त हो नि, अब प्रताप चाहिँ मेरो एकदमै मिल्ने साथी हो, एकदमै एकदमै मिल्ने साथी। मलाई के थियो भने पहिल्यै पनि जब रिजल्ट भएको थिएन होइन, मेरो मनमा के थियो भने प्रताप चाहिँ सेभ हुनुपर्छ है, बरु म आउट भए पनि प्रताप चाहिँ प्लिज भगवान्सँगै प्रे गरेर बस्थेँ कि म प्रताप चाहिँ प्लिज सेभ भइदियोस् जस्तो लाग्थ्यो कि, यदि म आउटै भए पनि प्रताप चाहिँ सेभ भइदियोस् जस्तो लाग्थ्यो। जब प्रताप सेभ भयो अनि मलाई यति खुसी लाग्यो होइन, अब म फाले पनि ठिक छ प्रताप त सेभ भयो नि है भन्ने त्यस्तो फिल भइसकेको थियो कि मलाई। माया लाग्छ मलाई प्रतापको, एकदम माया लाग्छ, सबैको माया लाग्छ मलाई, निशानको पनि माया लाग्छ, बुद्धको पनि त्यत्तिकै माया लाग्छ होइन। त्यत्तिकै सबैजना तिनजना मध्ये चाहिँ नेपाल आइडल यो होस् ऊ होस् चाहिँ म भन्दिनँ होइन, जो भए पनि डिजर्भिङ हुनुहुन्छ होइन, सबैले राम्रो गाउनुहुन्छ, जो भए पनि एउटा नेपालीको छोरो हुने हो होइन, नेपालीको छोरोले जित्ने हो, उनीहरूले म्युजिक इन्डस्ट्रीमा केही गर्छ जस्तो लाग्छ मलाई, डिजर्भिङ छ, नेपाल आइडल हुन सक्ने क्षमता तिनैजनामा छ होइन। त्यही हो, अब प्रताप चाहिँ बेस्ट फ्रेन्ड भएको भएर मैले भने, बेस्ट फ्रेन्ड त सबै बेस्ट फ्रेन्ड होइन, अब हुन्छ नि एउटा अलिकति माथि भन्न खोजेको मात्रै हो मैले, त्यो नेगेटिभ चाहिँ नलिदिनु होला पक्कै पनि होइन।
अलिकति
त्यही हो, त्यही भन्न चाहन्छु।
भनेपछि अलिकति बढी खुसी चाहिँ पनि त्यसमा नै लाग्ने भयो होइन?
हजुर, त्यही भन्नुपर्छ।
जस्तो सागर आले चाहिँ एउटा सुरुदेखि नै नेपाल आइडलको अडिसनबाट आउँदा नै तपाईँ चाहिँ एउटा भर्सटाइलिटीका कारण तपाईँको त्यो जुन हरेक खालको गीत निभाउन सक्ने जुन क्षमता तपाईँको थियो त्यसका कारण तपाईँ चाहिँ बढीको चाहिँ एउटा चाहिँ माया पाउने व्यक्ति हुनुभयो, गायक हुनुभयो होइन? तपाईँको भर्सटाइलिटीलाई चाहिँ नेपाल आइडलले सम्मान त गर्यो, तर अझै दर्शकले अझै माथि पुर्याइदिएको भए कता कता हुन्थ्यो जस्तो लाग्दैन थियो तपाईँलाई पक्कै पनि?
होइन, यस्तो हो, माया गर्नुभएको हो नि, अब लाखौँबाट छानेर टप फोर भनेको त सानो कुरो पक्कै पनि होइन जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली।
टप फोर भनेको एउटा विनर पछिको एक स्टेप पछाडिको त हो नि। अब मैले पाउने माया भनेको जति पाउनु पर्ने थियो त्यो पाइसकेको छु होइन। अबको लडाइँ भनेको केवल एउटा प्राइजको लागि मात्र लडाइँ भइरहेको छ होइन। मलाई चाहिँ त्यही लाग्छ, एउटा प्राइजको लागि लडाइँ भइरहेको छ। अब जति मान्छेहरूले चिन्नुपर्ने हो मलाई चिनिसक्नु भएको छ, जति मान्छेले माया गर्नु पर्ने हो उहाँहरूले माया गरिराख्नु भएको छ होइन। म यदि एज अ विनरै भएको भए पनि मलाई माया गर्नेहरू त्यति नै हुनुहुन्थ्यो होइन, जति अहिले माया गरिराख्नु भएको छ। र अहिले फालिएको छु होइन, अहिले पनि त्यति नै माया गर्नुभएको छ। एउटा प्राइज नपाएको हो भन्ने मात्रै हो होइन, त्यही हो। तर त्यस्तो दुःख मन केही छैन, यहाँसम्म ल्याउनु नै ठुलो कुरो हो। नेपाल आइडलको टप फोर भन्ने त त्यो त एउटा छुट्टै उनै छ नि होइन। अब त्यही हो, खुसी छु म त, मेरो कलालाई चिनिदिनु भएको हो जस्तो लाग्छ। त्यही हो, भोट गरिदिनु भएको हो, अब टप फोरमा पनि भोट गरिदिनु भएको हो, थोरै कमीले मात्रै म पछि परे हो होइन, भोट नगरेको कसैले पनि होइन, सबैजनाले गरिदिनु भएको हो, थोरै थोरै मात्र कमी भयो होइन। त्यो हो, मलाई त्यस्तो फिल केही छैन, म मेरो कलालाई सम्मान भएको हो, यहाँसम्म मेरो जजेसहरूलाई पनि thank you भन्न चाहन्छु, मेरो कलालाई चिनिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो होइन। र जनताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूले मेरो कलालाई नचिनेको होइन, मलाई जस्तो लाग्दैन, एकदमै चिन्नु भयो, यो ठाउँसम्म ल्याइदिनु भएको होइन, त्यही भएर म चाहिँ एकदम खुसी छु।
तपाईँको वान अफ the जजेस कालीप्रसाद बास्कोटाले चाहिँ सागरको एउटा खास चिज छ भनेर आइडलको मञ्चमै भन्नुभयो तपाईँ बाहिरिने बेलामा होइन, बहुतै तपाईँको प्रशंसा पनि गर्नुभयो होइन। त्यो खास चिजले चाहिँ तपाईँलाई नेपाली म्युजिक इन्डस्ट्रीमा पक्कै पनि इस्टाब्लिस गर्नेछ, तपाईँलाई पनि त्यस्तै लाग्छ सायद।
त्यही हो, अब सबै ठाउँमा त्यही त हो नि, मान्छेहरू एउटा मात्रै चिज भएर पक्कै पनि पुग्दैन होइन। अब सबै थोकहरू बढाउँदै जानुपर्छ होला। ममा पनि कमी कमजोरी धेरै नै छ होइन। अब कमी कमजोरी भन्ने बित्तिकै सुरुमा त मैले म्युजिक सिकाएको छैन होइन। अब सिक्ने उसमा छु, सिक्ने छु होइन पक्कै पनि। र अब बोलीचालीमा पनि अब म अलि सानै नै छु होइन, त्यो
कति 22 वर्ष?
20 वर्ष भयो सानै नै छु, त्यो पनहरू नआउला होइन, चित्त नदुखाउनु होला भन्न चाहन्छु।
20 वर्ष बल्ल।
बिस्तारै सिक्दै जानेछु नसिकेको कुराहरू होइन, जति सिकेको छु त्यसलाई अझै निखार्दै जानेछु र हजुरहरूलाई जहाँसम्म हुन्छ चारैतिरबाट चाहिँ खुसी बनाउने छु भन्ने मैले आश राखेको छु।
अब अलिकति केही फन्नी कुराहरू पनि गरौँ न, जस्तो तपाईँको यो हुन्छ नि दारीमा लोभिने फ्यान्स चाहिँ कति हुनुहुन्छ, यसको प्रशंसा पनि गर्नुहुन्छ होला?
त्यो हुन्छ, आफ्नो भ्यू हुन्छ होइन। अब कतिले मेरो दारीलाई दारी नकाट्नुहोस् है, एकदम राम्रो देखिएको छ, त्यो दारी नै तपाईँको ऊ हो, पहिचान हो भन्नुहुन्छ।
पहिचान हो,
कतिले के भन्छ, ए कहाँ त्यो दारी पाल्दा खाएको, मगरको छोरो भएर पनि दारी पाल्छ भन्नुहुन्छ होइन। त्यो आफ्नो भ्यू हुन्छ होइन। अब कतिले मेरो दारीलाई मन पराउनु भएको छ, कतिले काट्नुहोस् न है भन्नु पनि भएको छ होइन। अब त्यो सबैको इच्छा पुरा गर्छु होला सायद मैले कुनै दिन, अब कुनै दिन कसैको लागि काटेर पुरा गर्छु होइन, कुनै दिन पालेर पुरा गर्छु, त्यो अवश्य पनि गर्नेछु। र मेरो दारीको लागि प्रशंसकहरू धेरै नै हुनुहुन्छ। दारी मात्रै भयो कि यो जुङ्गा चाहिँ आएन, अब जुङ्गा पनि कसरी हुन्छ बढाउने प्रयासमा छु।
उमार्ने बेला भयो होइन
अब उम्रिने बेला भयो, अब बिस्तारै उम्रिन्छ होला सायद न।
मायाले।
त्यो एउटा पहिचान पनि हो जस्तो लाग्छ मगरहरूको होइन। मगरहरूको जुङ्गा दारी आउँदैन अरे भन्छन् होइन मङ्गोलियनहरूको, अनि मेरो चाहिँ यता चाहिँ आयो, कसरी आयो त्यो थाहा भएन होइन। त्यही हो, अनि यहाँ चाहिँ आएको छैन, अब यहाँ पनि ल्याउने प्रयास गर्दैछु।
कपालको प्रशंसक चाहिँ कति हुनुहुन्छ तपाईँको?
कपालको प्रशंसक त धेरै नै हुनुहुन्छ मेरो, अहिले त काटेँ मैले होइन, छोटो छोटो भएको छ। अनि पहिला लामो हुँदाखेरि चाहिँ धेरै मान्छेले भन्नुहुन्थ्यो एकदमै राम्रो छ। त्यही हो, अब कपालमा पनि हुन्छ नि आफ्नो हेर्ने ऊ हुन्छ, दृष्टिकोण हुन्छ होइन, कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ। अब हुनुहुन्छ कपाललाई प्रशंसा गर्ने पनि धेरै नै हुनुहुन्छ होइन। म तपाईँको जस्तो बनाउँछु है दाइ भन्ने पनि हुन्छ, म तपाईँको जस्तो बनाउँछु भन्ने पनि हुनुहुन्छ होइन। त्यो कपाल काट्दा पनि राम्रो हुन्छ कि भन्ने पनि हुनुहुन्छ। त्यही हो, सबै हुनुहुन्छ, फ्यान हुनुहुन्छ, बराबरी हुनुहुन्छ, तल माथि होइन, काट भन्ने नकाट भन्ने, फ्यान हुने, त्यो दुवैमा हुनुहुन्छ।
सबैलाई खुसी बनाउनुहुन्छ तपाईँ।
त्यही भन्न चाहन्छु।
जस्तो अब सागरजी, तपाईँ हाम्रो सोमा भइसकेपछि दर्शकले गीतकै बढी अपेक्षा गर्नुहुन्छ होइन, तपाईँले नेपाल आइडलको मञ्चमा त्यस्ता धेरै वाउ पर्फर्मेन्सहरू दिनुभएको छ, स्ट्यान्डिङ ओभेसन पनि धेरै पाउनु भएको छ। दर्शकको लागि एउटा कुनै गीत छोटोमा प्रस्तुत गरिदिनु पर्यो भने तपाईँको फ्यान्सप्रति समर्पित अर्को कुनै गीत?
पक्कै पनि किन होइन, गर्नेछु। जो मेरो लागि बाहिर रोइदिनु भयो होइन, मनदेखि रोइदिनु भयो मेरो लागि होइन, सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, उहाँहरूको लागि चाहिँ सागर अझै पनि छ म्युजिक इन्डस्ट्रीमा, कहिले पनि हराउने छैन भन्ने सोचको साथ चाहिँ म हजुरहरूलाई एउटा नरुनुहोस् है भन्ने एउटा गीत चाहिँ हजुरहरूको लागि डेडिकेटेड गर्न चाहन्छु। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, पानी परेपछिको आकाश खुले झैँ। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
Thank you. नरुनु है कोही पनि, सबैजना दुखी नहुनु होला, म खुसी छु, तपाईँहरू पनि खुसी हुनुहोला।
सागरजी, अब तपाईँको फ्यान्स अहिले यति जुट्नु भएको छ कि हामी नेपाल आइडलको प्राइज विनरलाई भन्दा बढी हामी चाहिँ सपोर्ट उहाँको लागि कलेक्सन गर्छौँ भन्ने पनि त्यो क्याम्पेनिङ पनि मैले कता कता सामाजिक सञ्जालहरूमा देखिरहेको छु होइन। के तपाईँ खुसी नै हुनुहुन्छ यसबाट?
अब त्यही हो होइन, अब माया देखाउने ठाउँहरू धेरै प्रकारको हुन्छ होइन। अब उहाँहरूको सोच के होला जस्तो लाग्छ भने पनि अब त्यही त, अब धेरै इन्टरभ्यू आयो मेरो घर परिवारको बारेमा पनि हेर्नु भएको रहेछ, कतिले जनाइराख्नु भएको थियो तपाईँ यस्तो उस्तो भनेर। तपाईँ सायद नेपाली म्युजिकमा अगाडि बढ्नलाई बाधा पुग्ने हो कि के हो होइन। सबै थोकमा एउटा पैसाकै हात हुन्छ नि त बढीमा, अनि तपाईँलाई चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ धेरै सहयोग गर्नेछौँ। अगाडि बढ्नबाट जुन बाधा आउँछ होइन, त्यो बाधालाई चाहिँ हामीले झिकेर फाल्नेछौँ भनेर सहयोगको हातहरू अगाडि बढाइराख्नु भएको छ होइन। अब उहाँहरूले माया गर्नुहुन्छ भने पक्कै पनि म खुसी त अभियसली खुसी त पक्कै पनि हुनेछु होइन। त्यही हो, अब जहाँबाट हुनुहुन्छ माया गरिदिनु होला, जुन ठाउँमा हुनुहुन्छ जुन तवरबाट सक्नुहुन्छ होइन, आफूले जसरी सक्नुहुन्छ होइन। मैले अब सब हेल्प नै गरेर सब पैसै दिएर माया गर्नुपर्छ भन्ने पनि छैन होइन। एउटा आशीर्वाद दिएर हुन्छ कि एउटा होइन सपोर्ट गरिदिएर हुन्छ कि, त्यो सबै क्षेत्रबाट सपोर्ट चाहिँ गरिराख्नु होला भन्न चाहन्छु।
20 वर्ष ठिटोलाई यति धेरै मजाले बोल्न चाहिँ कसरी आयो
त्यही हो, अब 20 वर्ष भनेको त ठुलो हो नि।
है?
अब 20 वर्ष भनेको त एउटा अब 3 भागको 1 भाग जस्तो भयो अहिलेको उसमा, 3 भागको 1 भाग जस्तो भइसकेको छ होइन। अब बोल्न त त्यही हो, अब बिस्तारै नेपाल आइडलले पनि सिकाउँदै गयो, अनि म धेरै प्रतिस्पर्धाहरूमा पनि गएँ होइन, कसरी बोल्नुपर्छ भन्ने कुरा अब त्यति साह्रो त जानेको छैन पक्कै पनि होइन, बिस्तारै सिक्दैछु बोल्नलाई होइन। अब जे त्यो बोल्न सिक्न भन्दा पनि अब मनमा जे छ त्यो कुरा उकाल्ने त हो नि, बाहिर निकाल्ने त हो नि। अब मेरो मनमा भएको कुराहरू निकालेको, बोल्न जानेको भन्नेको चाहिँ होइन मैले, अब मेरो मनमा जे छ त्यही निकालिरहेको छु भन्नुपर्छ।
जस्तो यो सपोर्टको कुरा गर्दा नि सागरजी, जस्तो तपाईँको फ्यामिलीको ब्याकग्राउन्डको विषयमा पनि विभिन्न कुराहरू आए, तपाईँहरू परिवारमा अलिकति ठुलो दाजुभाइ पनि 5 जना हुनुहुँदो रहेछ होइन। अनि जस्तो एकजना व्यक्तिले तपाईँलाई 1 लाखसम्म पनि सहयोग गर्नुभएको सामाजिक सञ्जालहरूमा आइरहेको छ, त्योभन्दा बढी सहयोग गर्ने पनि हुनुहुन्छ होला होइन। यो अब आर्थिक सहयोग त एउटा पोजिटिभ पाटो हुँदै हो, तर तपाईँ चाहिँ तपाईँको फ्यान्स र सपोर्टर्सलाई अरू कस्तो खालको सहयोगको लागि चाहिँ बढी चाहिँ जोड दिनुहुन्छ तपाईँ?
त्यही हो, अब सपोर्ट भनेको त अब आगामी दिनहरूमा मैले पक्कै पनि अब यो क्षेत्रमा लागिसकेपछि पक्कै पनि तपाईँहरूको लागि मिठो मिठो गीतहरू त पक्कै लिएर आउनेछु होइन। त्यो गीतहरूलाई राम्रो छ भने राम्रो भनिदिनु होला, यदि नराम्रो छ भने पनि नराम्रो कमेन्ट होइन कि अब राम्रो हिसाबले भनिदिनु होला, भाइ यहाँ सुधार्नुपर्ने छ है, यसलाई सुधार्दा राम्रो हुन्छ होइन, कसरी के गर्दा राम्रो हुन्छ, यसरी फिडब्याक दिनु होला, सकारात्मक आलोचना गरिदिनु होला भन्न चाहन्छु होइन।
सकारात्मक आलोचना।
र अब त्यही हो, आशीर्वाद राखिदिनु होला सधैँभरि। अनि सागर आले नेपाल आइडलबाट निस्क्यो अब सकियो भनेर नसोचिदिनु होला होइन। जति म नेपाल आइडलभित्र हुँदाखेरि माया गरिदिनु भएको थियो त्योभन्दा बढी माया अझै गरिदिनु होला होइन, त्यही त हो नि।
अब हामीले तपाईँलाई भर्खरै इन्टरभ्यूको लागि भेट्दा पनि देश विदेशबाट फोन आएको आएकै छ होइन। तपाईँलाई हङकङबाट कन्सर्टको लागि आइदिनु पर्यो भनेर फोन आइरहेको थियो, हिजो युकेको कुरा चलिरहेको थियो, मलेसिया पनि जाँदै हुनुहुन्छ होला सायद, कतार त ग्रान्ड फिनालेमा जाँदै हुनुहुन्छ, कोरियाको कुरा आइरहेछ होइन।
सबै छ, कोरिया, जापान,
तपाईँलाई भ्याइ नभ्याइ छ?
त्यही हो। अब मैले भने नि होइन, कस्तो किसिमबाट चाहिँ माया देखाइदिनुहुन्छ भन्ने कुरा हो होइन। यो पनि माया हो एउटा होइन। जुन ठाउँमा नेपालीहरू हुनुहुन्छ होइन, अब त्यो यो भाइ चाहिँ यो छ है, यो भाइलाई चाहिँ माया गर्नुपर्छ है, सपोर्ट गर्नुपर्छ है भनेरै उहाँहरूले जनाइदिनु भएको हो होइन। अब धेरै ठाउँबाट मलाई भन्नुभएको छ होइन, र म सबै ठाउँमा जान चाहन्छु होइन। जो जसले बोलाउनु भएको छ म सबै ठाउँमा जान चाहन्छु, एउटा पनि प्रोग्राम छुटाउन चाहदिनँ होइन। अब त्यही हो, अब कारणवश अब एउटै डेट जुत्न सक्छ होइन, टाइम नमिल्न सक्छ होइन। अब त्यो हुनाको कारणले चाहिँ अब हजुरहरूलाई कसैलाई सरी पनि भन्न सक्छु मैले, त्यो कुरामा चित्त नदुखाइदिनु होला, पछि फेरि बोलाइदिनु होला होइन। अब म हजुरहरूको लागि चाहिँ एकदम कुनै पनि एउटा पनि प्रोग्राम छुटाउन चाहदिनँ होइन। जहाँ हामी एउटा यो क्षेत्रमा लागिसकेपछि अब के हो, काम गर्ने मान्छेलाई सबैभन्दा ठुलो कुरो काम नै हुन्छ क्या, काम कसरी पाऊँ भइराखेको हुन्छ होइन। अब काम पाउनु नै ठुलो कुरो हो कि। अब हामी गीत गाउने मान्छेको लागि त उहाँहरूले एउटा गीत गाउनको लागि कन्सर्टको लागि आइदिनु है भन्नुको त्यो एउटा हाम्रो लागि काम नै हो होइन। अब त्यो यत्तिको काम पाउनु भनेको धेरै ठुलो कुरो होइन। सबै ठाउँबाट जनाइदिनु भएको छैन। म सकेसम्म सबै सबैजनालाई कसैलाई पनि नाइ भन्न चाहदिनँ होइन, सबै ठाउँमा आउन चाहन्छु। त्यही त अब डेट जुधेर आउन पाइनँ भने हजुरहरूले चित्त नदुखाइदिनु होला, फेरि बोलाइदिनु होला, फेरि म आउनेछु भन्न चाहन्छु।
अब हामी करिब अन्त्यतिर आइसकेका छौँ। सागरजी, तपाईँको यो म्युजिकल जर्नीको विषयमा तपाईँले धेरै कुराहरू गर्नुभएको छ। नेपाल आइडलको मञ्चले दिएको चाहिँ सफलता उपलब्धिको कुरा पनि धेरै गरिसक्यौँ, तपाईँको फ्यान्सलाई पनि धेरै मेसेज दिइसक्नु भएको छ, नरुनु है भनेर भनिसक्नु भएको छ होइन। अब चाहिँ तपाईँको योजनाहरू पनि अलिकति सुनाउनुहोस् न। जस्तो विदेशमा कन्सर्टहरूमा त धेरै कन्ट्रीमा तपाईँलाई अफर आएको छ, जाँदै हुनुहुन्छ। त्यस अलावा अब तपाईँको एल्बम कहिलेसम्ममा आउँछ, किनभने डेस्परेटली उहाँहरूले वेट गरिराख्नु भएको छ यो चिज, सागरको नयाँ गीत कस्तो खालको आउँछ, कहिले आउँछ भनेर एकदमै धेरै वेट गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, अब अहिले जति पनि कन्सर्टमा बोलाइराख्नु भएको छ होइन, अब यो एउटा उहाँहरूको माया मात्रै हो जस्तो लाग्छ मलाई। अब माया गरेर बोलाइदिनु भएको छ, भाइले यस्तो गीत गाउँछ है भनेर। अब हामीले कन्सर्टमा गएर त अरूकै गीत गाउने हो नि त होइन। अब त्यही हो, अब म तयारीमै छु होइन, सबैजनाले अफर गरिराख्नु भएको छ, गीतको अफर सँगसँगै म आफैले पनि गीत निकाल्ने उसमा छु होइन। अब हजुरहरूले जुन हिसाबले मलाई माया गरेर यो ठाउँमा ल्याइदिनु भयो होइन, भर्सटाइलै छ है सागर भनेर, म चाहिँ त्यही अनुसार नै गीतहरू निकाल्दैछु। एउटा रक गीत गर्दैछु होइन, रक गर्दैछु, अनि त्यहाँबाट एउटा पप प्याटर्नको गीत पनि गर्दैछु होइन, गर्छु। र एउटा लोक पप टाइपको, अनि एउटा हजुरहरूको लागि सालैजो या कौडा हुन्छ कि त्यो पनि गर्दैछु। सबै किसिमको गीतहरू चाहिँ निकाल्दैछु मैले होइन। अब त्यही हो, बाहिर निस्केपछि कुन चाहिँ गीत मन पराइदिनुहुन्छ। अब नेपाल आइडलमा हुँदाखेरि त जुन गीत गाउँदा पनि सागरले न्याय गर्छ है भन्नुभएको भएको थियो, र बाहिर आउँदा पनि म त्यही न्याय गर्नेछु सबै गीतलाई होइन, कसरी हुन्छ राम्रो गर्नेछु त्योतिर लागिरहेको छु होइन। अब सबैजनाले त्यो गीतहरू पनि सुनिदिनु होला, राम्रो रेस्पोन्स दिनु होला, अब नराम्रो छ भने पनि राम्रै हिसाबले रेस्पोन्स दिनु होला भन्न चाहन्छु। र गीतहरू चाहिँ चाँडै नै आउँदैछ मेरो, सबै प्याटर्नको गीतहरू आउँदैछ।
Thank you so much Sagarji. अब जाँदा जाँदै त्यो अलिकति मैले एउटा क्वेसन सोध्न बिर्सेछु। जस्तो नेपाल आइडल ठुलो मञ्च र इन्टरनेसनल फ्रेन्चाइज भइकन पनि मुद्दा मामिला अथवा जजको जजमेन्टदेखि सुरुदेखि नै केही न केही एउटा कन्ट्रोभर्सी, अब यसले त कतिपय अवस्थामा फाइदा पनि पुर्यायो होला, तर त्यो आइराख्दाखेरि तपाईँहरूभित्र मञ्चमा हुनेलाई चाहिँ कस्तो फिल हुन्थ्यो?
यस्तो हुन्थ्यो, अब नेपाल आइडल भनेको एउटा होइन, हाम्रो नेपालमा पहिलोचोटि नै आएको जस्तो लाग्छ इन्टरनेसनल फ्रेन्चाइज सो है। अब त्यसलाई हुन्छ राम्रो काममा नराम्रो अवश्य पनि हुन्छ कि। अब एक बोरा आलु ल्याउँदाखेरि होइन, आलुमा एउटा न एउटा त नराम्रो पक्कै पनि, जे चिजमा पनि नराम्रो हुन्छ क्या, खोट लाउने मान्छेहरू पक्कै पनि हुन्छ होइन। अब त्यो के हो, खोट भन्दा पनि अब मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको पनि होइन होइन। त्यही हो, अब आफ्नो फेभरेट जो हुन्छ नि होइन, अब आफ्नो फेभरेट मैले भने नि, अब म आउट हुँदा सबैले रोएर जनाउनु भयो होइन, अब दुःख पोख्नु भयो होइन, माया देखाउनु भयो होइन। त्यस्तै उहाँहरूको कन्टेस्टेन्ट हुन्छ नि होइन, आफ्नो फेभरेट हुन्छ होइन, उहाँहरूलाई माया देखाउनु भएको हो उहाँहरूले पनि त्यो गरेर होइन जस्तो लाग्छ मलाई। त्योमा चाहिँ म त्यति दुःखी चाहिँ छैन। एउटा इन्टरनेसनल फ्रेन्चाइज सो हो यो, अब फर्मेट हुन्छ, उनीहरूको फर्मेट अनुसार चल्नुपर्छ होइन। र जे गर्नुभएको छ राम्ररी गर्नुभएको छ जस्तो लाग्छ होइन। र यो एपी वानले नेपाल आइडल ल्याएर सागरलाई सागर आले मगर हो है भनेर देश विदेशमा चिनाइदिनु भयो होइन। उहाँहरूलाई पनि मैले यहीँबाट सम्झिन चाहेँ होइन। सम्पूर्ण एपी वान च्यानल टिमलाई चाहिँ म यहीँबाट thank you so much भन्न चाहन्छु है।
Thank you Sagarji. छुट्टिने बेलामा एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ हामी।
हुन्छ पक्कै पनि। र जाँदा जाँदै एउटा छुट्टिने बेलामा एउटा गीत गाएँ है त। आगो सहेर पनि दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पनि दिँदा तिमीलाई पिउन गाह्रो भए, देऊ मलाई हो, देऊ मलाई अलबिदा हो अलबिदा, देऊ मलाई इन्टरभ्यूबाट अलबिदा, देऊ मलाई अलबिदा अलबिदा। Thank you, love you all.
कस्तो बाटो क्या तपाईँ। Thank you so much, thank you Sagarji.